धर्मदर्शनमा यहाँहरू सबैमा हार्दिक स्वागत छ। म कुबेर सुवेदीको सबैमा जय श्री राधे, जय श्री कृष्ण। अब हामी कुरा गर्दैछौँ यो श्रावण मासको शुक्ल पक्षको पूर्णिमा, जसलाई हामी जनै पूर्णिमा, रक्षाबन्धन, ऋषि तर्पणी भन्दछौँ। र यो पूर्णिमाको दिनको बारेमा कुरा गरौँ। 2 दिन जस्तो भइरहेको छ, कहिले होला जनै लाउने, कहिले होला रक्षाबन्धन बाँध्ने, र पात्रोमा एउटा चिज छ। अहिले हाम्रा विद्वानहरूको मतहरू अर्को आइरहेको छ। यी सबै कुराहरूलाई म सामान्यतया केही चर्चाहरू गर्दैछु आजको यो बसाइमा, र कहीँ विदेशहरूमा अघिल्लो दिन पनि छ, यसबारेमा हामी कुराकानी गर्दैछौँ। म अब विलम्ब नगरिकन पञ्चाङ्गबाटै म सुरु गर्छु। 2080 सालको भदौ महिनाको 14 गते बिहिबार हो। पूर्णिमा तिथि छ, तर साह्रै कम्ती छ। 14 गते बिहिबारका दिन, यानि कि बिहान 7:49 मात्रै पूर्णिमा तिथि छ। त्यहाँदेखि उपरान्त प्रतिपदा तिथि लाग्छ, यानि कि 2023 को अगस्त महिनाको 31 तारिकको दिन। तर 13 गते बुधबारलाई हेर्दा चतुर्दशी तिथि छ। चतुर्दशी तिथि पनि बिहान 10:17 छ, अनि मात्रै पूर्णिमा तिथि प्रारम्भ हुनेछ। पूर्णिमाको व्रत गर्नेहरूको लागि भने 13 गतेकै बुधबारकै दिन हो, 30 अगस्त कै दिन पर्छ पूर्णिमाको व्रत गर्नेहरूले। तर अहिले कुरा के आयो भने उपाकर्म, ऋषि तर्पणी अनि जुन जनैहरूलाई अभिमन्त्रित गरिन्छ र यसै गरेर तागाधारीहरूले विशेष गरेर उपाकर्महरू, श्रावणी कर्महरू गर्नुहुन्छ, त्यो गर्नको लागि चाहिँ विद्वानहरूको मत अहिले के रहेको छ, आचार्यहरूको मत के रहेको छ भने 14 गते पूर्णिमाका दिन भएन। अघिल्लो दिन 13 गते बुधबारकै दिन 10:17 पूर्णिमा प्रारम्भ हुन्छ। त्यतिखेरै चाहिँ उपाकर्महरू, श्रावणी कर्महरू गर्ने, केशमुण्डन आदि गर्ने, अनि नदीमा जाने, गुरुकुलीय परम्पराबाट जाने, आचार्यगणहरूसँग गएर उहाँनिर जसरी आमा दिदीबहिनीहरूको यो ऋषि पञ्चमी पूजाआजा गरेर स्नान ध्यान गर्नुहुन्छ, ती सबै विधि विधानहरूद्वारा गर्ने कर्महरू सबै विद्वानहरूको मतअनुसार 13 गते नै गर्ने निर्णय गर्नुभएको छ। त्यो कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउँ। र अब 14 गतेका दिन चाहिँ के गर्ने त भन्दा 14 गतेका दिन चाहिँ रक्षाबन्धन बाँध्ने, अनि त्यस पछाडि पूर्णिमाको शिवजीको पूजा आजा गर्ने, मठ मन्दिर आराधनाहरू गर्ने, जति पनि कर्महरू छन् त्यो दिन भने जनै बाँध्ने, राखी बाँध्ने, यी सबै कर्महरू 14 गते बिहिबारकै दिन गर्ने कुराहरूका निर्णयहरू भएका छन्। त्यसैले श्रावणी कर्म जो विद्वानहरू, तागाधारीहरू गएर खोलामा गरिने गर्ने कर्महरू छन्, नदीका तलाउहरूमा गएर गरिने कुराहरू छन्, यी सबै कुराहरू रुद्री गर्ने, जनै अभिमन्त्रित गरिने, त्यो अघिल्लै दिन पनि धेरै विद्वानहरूको मतअनुसार गर्ने निर्णय भएका कुराहरू म यहाँबाट जानकारी गराउँछु। पात्रोमा कहिलेकाहीँ सज्जनहरू अनेक विद्वानहरूका अनेक मत हुन्छन्, पञ्चाङ्गको एउटा मत हुन्छ, धर्मशास्त्रको एउटा मतहरू हुन्छ। त्यस कारणले गर्दा कहिलेकाहीँ यस्ता पर्छन्। त्यसैले मैले यहाँहरूलाई जानकारी गराएँ। शिवजीको पूजाआजा गर्ने र पूर्णिमा मनाउने 14 गते बिहिबार, पूर्णिमाको व्रत 13 गते बुधबार यहाँहरूले गर्ने, र जो नदीका किनारमा गएर गर्ने कर्महरू छन् गुरुदेवहरूले, त्यो गएर तागाधारीहरूले गर्ने अघिल्लो दिन गर्दा भयो 13 गतेकै दिन होइन। अब जनैहरूलाई अभिमन्त्रित गरेर बिहानको समयमा पनि 14 गते जनै अभिमन्त्रित गर्ने, रक्षाबन्धनहरू अभिमन्त्रित गर्ने 14 गतेको दिन बिहानै पनि बिहान बिहानै गर्नु राम्रो हुन्छ। र उपाकर्महरू, श्रावणी कर्महरू अघिल्लै दिन गर्ने कुराहरू भएका छन्। तर विशेष गरेर हामीले रक्षाबन्धन र जनै पूर्णिमा भने 14 गते बिहिबारकै दिन हामीले मनाउनु पर्ने हुन्छ। अब अर्को कुरो जाउँ, हामी अस्ट्रेलियामा जाउँ, माफ गर्नुहोला, अमेरिकामा जाउँ, क्यानाडामा जाउँ, यस्तै गरेर लन्डनमा जाउँ, फ्रान्समा जाउँ, पोर्चुगलमा जाउँ, इजरायल आदि गरेका पश्चिमा देशहरूमा भने जनै पूर्णिमा, रक्षाबन्धन, पूर्णिमा व्रत, ऋषि तर्पणी जे छन् हजुरहरू सबैजनाले यानि कि 30 अगस्त 2023 कै दिन गर्नुपर्ने हुन्छ। त्यहाँभन्दा अरू प्रान्तका देशहरूमा भने 31 तारिककै दिन हजुरहरूले गर्दा राम्रो हुन्छ। अब विद्वानहरूका आफ्ना मतहरू के आए ती कुराहरूलाई पनि फलोअप गर्नुहोला। सज्जनहरू आफ्नो देशमा के भइरहेका छन्, गुरुहरूले अथवा कहीँ पञ्चाङ्गहरू निस्केका छन् भने त्यसलाई पनि फलोअप गर्नुहोस् है। यहाँहरूलाई म यो पनि जानकारी गराउन चाहन्छु, किनभने यहीँ पनि विद्वानहरूको अनेक मत हुन्छ। यस कारणले गर्दा एउटा सिद्धान्त हुन्छ, एउटा धर्मशास्त्र, एउटा पञ्चाङ्ग रहेको हुन्छ। यो कुराहरू पनि म हाम्रा सम्पूर्ण धर्मदर्शनलाई हेर्नुहुने सज्जनहरूलाई म जानकारी गराउँछु। अब यति नै खासमा पञ्चाङ्ग मात्रै जानकारी गराउन थियो मैले र यहाँहरूले पनि सोधिराख्नु भएको थियो। अब पूर्णिमाको दिन विशेष पूजा आजा भने 14 गतेको दिन गर्ने, उपाकर्म श्रावणी कर्महरू 13 गते गर्नुहुन्छ र हातमा जुन रक्षासूत्र धागो हुन्छ हामीले लगाउने, त्यो धागोहरूलाई पूजन गरेर मन्दिरहरूमा गएर अथवा आफ्ना गुरु पुरोहितहरूलाई बोलाएर रक्षाबन्धन धागोहरू लगाउने। यो रक्षाबन्धनको धागो सर्वप्रथम देवताहरूका गुरु बृहस्पतिले देवराज इन्द्रलाई असुरहरूका भय आक्रान्त भएको समयबाट विजय प्राप्तिको लागि बाँधिदिनु भएको थियो। यसका धेरै कथाहरू आउँछन्। हामी श्रीमद् वाल्मीकि रामायणको व्यासपीठबाटै रक्षाबन्धनका कथाहरू पनि त्यही दिन बिहान नै सुन्ने नै छौँ रामायणकै व्यासपीठबाट। त्यो पनि म जानकारी गराउँछु, त्यो दिन पनि धेरै कुराहरू भनौँला। र अहिलेलाई यति हो। र यस दिन विशेष गरेर पूजाआजा गर्ने, धूप धुवारहरू गर्ने, कुल पूजाहरू अथवा कुललाई धूप बत्तीहरू गर्ने सबै यसै 14 गते बिहिबारकै दिन रहन्छन्। अरू पश्चिमा देशहरूमा भने यहाँहरूले 13 गते यानि कि 30 तारिक गर्नुहुनेछ। र अब जनै फेर्नेमा के गर्ने त? सबै हामी तागाधारी छैनौँ, तागाधारी त छौँ तर नदीमा जान पाउँदैनौँ, केश मुण्डनहरू गर्न पाउँदैनौँ। अनि ती सबै कर्महरू नगर्नेहरूको लागि यहाँहरूले 14 गतेका दिन पनि बिहान अभिमन्त्रित गरेका जनैहरू फेर्न सक्नुहुनेछ है। यो पनि कुराहरू हुन्, यसलाई पनि विचार गर्नुहोला। 14 गते बिहिबारका दिन बिहान उठेर नुहाइधुवाइ गरेर आफूले यो दिन चाहिँ जनै फेर्नै पर्छ। जनैको पनि महत्त्व हामी त्यही दिन बताउँला। रामायणको कथा सुन्नुहोला, प्रत्येक दिन यहाँहरूले सुनि नै राख्नु भएको छ। र जनैका धागा शिखाहरूले के सङ्केत गरेका छन् त्यही दिन लामो कथाहरू हामी चर्चा गरौँला नि। र हामीले भर्खरै 15 दिन अगाडि जनै फेर्नु भएको थियो, 10 दिन अगाडि फेर्नु भएको थियो भने पनि यस दिन चाहिँ हामीले नयाँ जनै लगाउनु पर्दछ। एक दिन नै अगाडि लगाएको भए पनि त्यो चाहिँ पुरानो भयो भनेर यस दिन जनै तागाधारीहरूले जनै फेर्नु पर्दछ। र नयाँ जनै लगाउने मन्त्रहरू पनि रहेका छन्। यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्नात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः भनेर यस्ता प्रकारले जनै धारण गर्दाखेरि मन्त्रहरू पढिन्छ। मन्त्र आएन भने पनि देवी देवताहरूलाई सम्झेर, ब्रह्मा विष्णु महेश्वरलाई सम्झेर जसरी हुन्छ अभिमन्त्रित गरेका जनैहरू लगाउनु पर्दछ। गुरु पुरोहितहरूबाट, मठ मन्दिरहरूबाट कहाँ पाइन्छ रुद्री गरेर अभिमन्त्रित गर्नुपर्छ। जनै मन्त्रिने विधानहरू भिन्दा भिन्दै पनि रहेको चाहिँ गुरुहरूले गर्नुहुन्छ, भिन्नै प्रकारको विधि विधानहरू रहेको छ। यसरी गर्न सकिन्छ र पुरानो जनैलाई त्याग गरिदिनु पर्दछ। आजसम्म मैले यो ब्रह्मसूत्रलाई धारण गरेँ, आज म यसलाई म मेरो शरीरबाट परित्याग गर्दैछु, मलाई सुख दिएर मलाई आशीर्वाद दिएर बिदा हुनुहोला भनेर यो सम्झेर पनि पुरानो चिजलाई पनि राम्रा ठाउँमा पवित्र ठाउँमा लगेर विसर्जन गर्नुपर्दछ। यी कुराहरू भए। अनि राखीहरू पनि बाँध्ने चलन छ तराईका विभिन्न भागहरूमा। अहिले त हरेक ठाउँहरूमा आफ्ना चेल दिदीबहिनीहरूले पनि दाजुभाइलाई राखी सम्झेर बाँध्छन्। राखीको परम्परा कहाँबाट आयो त्यो पनि त्यही दिन गरौँला है। कथाहरू जति छन् त्यही दिन सुनौला। र हामीले गुरु पुरोहितहरूबाट हाम्रो रक्षा होस्, हाम्रो समृद्धि होस् भन्नको लागि यस दिन जनै नलगाउनेहरूले पनि धागो जरुर लगाउनु होला। मोली धागो, रक्षाबन्धन बन्धनको धागो, यानि कि कस्तो भन्दा हाम्रो रक्षाको लागि जुन हाम्रा अनेक प्रकारका अप्ठ्याराहरू थिए, अवरोधहरू थिए, आसुरी वृत्तिहरू थिए, ती सबै वृत्तिहरूलाई पनि परास्त गर्नको लागि यो रक्षासूत्र अभिमन्त्रले सहयोग गरोस् भन्नको लागि सबैजनालेहरूले हामीले यज्ञ रक्षासूत्रहरू, रक्षाबन्धनहरू, धागोहरू हामीले लगाउने। साथसाथै यदि यस दिन क्वाटी पनि खाने गरिन्छ। यस दिन 7वटा 9वटा गेडागुडीहरू जे जति चिजहरू हुन्छन् सबै चिजहरू मिलाएर राम्ररी पकाएर अनि हामीले त्यसलाई चाहिँ भगवान्लाई भोग लगाएर अर्पित गरेर हामीले खान्छौँ। यस दिन भान्जा भान्जीहरूलाई ज्वाइँ चेलाहरू पनि रक्षाबन्धन सूत्रहरू धागोहरू लिएर बाँध्न आउनुहुन्छ, उहाँहरूलाई खुवाउने पनि कर्महरू गरिन्छ। छोरी ज्वाइँहरूलाई, भान्जा भान्जीहरूलाई उहाँबाट धागोहरू पनि बाँधिन्छ। यो कर्म गर्ने आफ्ना आफ्नै प्रचलनहरू धेरै छ। यस दिन क्वाटी खानु यानि कि गेडागुडीका चिजहरू बनाएर खानु यस दिनलाई सर्वोत्तम मानिन्छ। शरीरको स्वास्थ्य रक्षाको लागि पनि विभिन्न कुराहरू रहे। अब धेरै कुराहरू हामी रामायणबाटै गर्छौँ र 2 दिन जस्तो पनि थियो, यहाँहरूलाई पनि अन्यलमा नरहनुहोस् भनेर एउटा भिडियो बनाएर मैले राखेँ। यो भिडियो सबैलाई लाइक गरिदिनु, यहाँहरूले आफ्नो हेर्दै हुनुहुन्छ लाइक गरिदिनुहोस्, अरूलाई पनि पुग्छ, दुई चारजनालाई हजुर सहयोगी बन्नुहुनेछ। सबै कर्महरूको बारेमा जानकारी होस्। यस दिन विशेष गरेर सेवा पूजा आराधना यही पूर्णिमाकै दिन हजुरहरूले गर्नुहोला। र पूर्णिमाको व्रत 13 गते अघिल्लो दिन पूर्णिमाको व्रत बसेर चन्द्रमालाई अर्घ्य प्रदान गर्ने 13 गते नै रहेको कुराहरू म जानकारी गराउँदै अब अहिलेलाई भने म बिदा हुन्छु। यहाँहरूका दिनहरू सबैका मङ्गलमय रहून्, भगवान्सँगै प्रार्थना गर्दै जय श्री राधे, जय श्री कृष्ण।